अहिले सुनसरीको अवस्था केही दिन अघिको जस्तो छैन। अधिकांश स्थानबाट कर्फ्यू हटिसकेको छ। मध्य प्रदेशका विभिन्न जिल्लामा देखिएको तनाव पनि बिस्तारै मत्थर बन्दै गएको छ। तर सुनसरीको देवानगञ्ज र हरिनगर क्षेत्रमा भने अझै निषेधाज्ञा कायम छ। आज यो घटनालाई पूर्ण रूपमा जान्ने प्रयास गरौँ। अझै पनि निषेधाज्ञा देवानगञ्ज सुनसरीको हरिनगर क्षेत्रमा जारी छ। सुरक्षाकर्मीको उपस्थिति पनि छ। बजार बिस्तारै खुल्न थाले पनि मानिसहरूको मनबाट त्रास भने हटिसकेको छैन। सडकमा सामान्य चहलपहल फर्किएको छ, तर केही दिन अघि यही सडकमा दौडिएका मानिसहरू, गुडेका एम्बुलेन्सहरू, चलेका गोली र सल्किएका घरहरूको सम्झना अझै ताजा छ। अहिले सबैभन्दा ठूलो प्रश्न पनि यही हो, आखिर सुनसरीको देवानगञ्जमा यस्तो के भएको थियो जसले केही घण्टामै एउटा स्थानीय विवादलाई मध्य प्रदेशका विभिन्न जिल्लासम्म फैलिने धार्मिक तनावमा बदलिदिएको थियो? के यो एउटा सामान्य झडप मात्रै थियो कि धेरै वर्षदेखि बिस्तारै जम्दै आएको अविश्वास, राजनीतिक व्यवस्था, प्रशासनिक कमजोरी र सामाजिक सञ्जालबाट फैलिएको उत्तेजनाको विस्फोट पनि थियो? सुरुवाततर्फ जाउँ। घटनाको सुरुवात हेर्दा यो कुनै ठूलो योजनाबद्ध भिडन्त जस्तो देखिँदैन, बरु एउटा सानो विवाद बिस्तारै नियन्त्रण बाहिर गएको जस्तो देखिन्छ। तर त्यसको पछाडि रहेका कारणहरू भने धेरै गहिरो जस्तो देखिएका छन्। कान्तिपुरका पत्रकारद्वय तुफान नेउपाने र पर्वत पोर्तेलको स्थलगत रिपोर्टका अनुसार देवानगञ्जमा र त्यसपछिका ठाउँहरूमा जे भयो त्यो साउन 10 गतेको राति मात्रै सुरु भएको घटना थिएन। त्यसको बिउ धेरै अघि रोपिएको देखिन्छ। साउन 10 गते राति करिब 10 बजेको समय कप्तानगञ्ज बजारमा तनाव बढिरहेको थियो। सामाजिक सञ्जालमा विभिन्न भिडियोहरू घुमिरहेका थिए। त्यही बेला 31 वर्षीय ओमप्रकाश मेहता आफ्नै घरमा सुतिसकेका थिए। घरदेखि करिब 700 मिटर टाढा नयाँ हटियामा मानिसहरू जम्मा भइरहेका थिए। फेसबुक लाइभ र स्थानीय युवाहरूले राखेको भिडियो हेर्दा हेर्दै उनी पनि बाहिर निस्कने तयारीमा लागे। उनका बुबा कृष्णदेव मेहताले रोक्न खोजे। बाहिरको अवस्था राम्रो छैन भन्ने उनलाई थाहा थियो, तर ओम प्रकाशले बुबाको कुरा सुनेनन्, मानेनन्। केही मिनटपछि बाबुले फेरि फोन गरेर छिटो घर फर्किन भने। उता छोराले पनि अब आइपुग्छु भनेर जवाफ दिएका थिए। तर त्यो बाबु छोरा बीचको अन्तिम संवाद बन्न पुग्यो। फोन राखिएको केही समयमै कप्तानगञ्ज चोकमा गोली चल्यो। त्यसको केही बेरमै ओमप्रकाशका साथी दीपकको फोन आयो। ओमप्रकाशलाई गोली लागेको छ। त्यसपछि सुरु भयो एउटा परिवारको कहिल्यै नबिर्सने रात। कृष्णदेव दौडिँदै घटनास्थल पुगे। त्यहाँबाट छोरालाई एम्बुलेन्समा राखेर विराटनगर पठाइसकिएको थियो। वरपरका मानिसहरूले धेरै डराउनु पर्ने अवस्था छैन, निको हुन्छ भन्ने आश्वासन दिइरहेका थिए। उनी पनि अस्पतालतर्फ लागे त्यसपछि, तर अस्पताल पुगेपछि पनि छोराको अनुहार हेर्न पाएनन्। बिहान भएपछि आफन्तहरूले उपचार भइरहेको छ भनेर उनलाई केही समयका लागि घर फर्कन आग्रह गरे, तर फर्किने बाटोमै भतिजाले वास्तविकता सुनाइदियो। ओमप्रकाशको मृत्यु भइसकेको थियो। त्यही कप्तानगञ्जको अर्को बस्तीमा बस्ने 72 वर्षीय मोहम्मद ताहिर मियाको पीडा पनि फरक छैन। उनको परिवारले आफ्नै आँखा अगाडि घर जलिरहेको देख्यो। अर्को दिन दिउँसो कर्फ्यू लागिसकेको बेला आक्रोशित भिड मुस्लिम बस्तीमा पुग्यो। पेट्रोल छर्कियो। केही मिनटमै दुईवटा घर र परालका थुप्रा आगोले निलिदियो। ताहिर मियाको भनाइ पनि निकै भावुक छ। कान्तिपुरसँग उनले घटना सम्झिँदै भनेका छन्, हामी त वर्षौंदेखि सँगै मिलेर बसेका थियौँ, कहिले यस्तो भएकै थिएन। यही वाक्यले देवानगञ्जको वास्तविक कथा सुनाउँछ, किनकि देवानगञ्ज हिन्दू र मुस्लिम समुदाय बीच लामो समयदेखि सह अस्तित्व रहेको गाउँ हो। सुनसरीको 12 मध्येको एक देवानगञ्ज गाउँपालिका सदरमुकाम इनरुवाबाट करिब 25 किलोमिटर दक्षिणमा भारतसँग सीमा जोडिएको पालिका हो। 2078को जनगणना अनुसार पालिकाको जनसङ्ख्या 40,000 भन्दा कम छ, जसमा 86% हिन्दू र 14% मुस्लिम छन्। मैथिली र मगही मातृभाषी यो क्षेत्र मूलत कृषिमा निर्भर छ। झन्डै 2/3 घरधुरी दाउरा वा गुइठाले चुलो बाल्छन्। 10 मध्ये एक घरले मात्रै खाना पकाउन एलपी ग्यासको प्रयोग गर्छ। धेरै युवा खाडी वा मलेसियामा छन्। गाउँमा बुढाबुढी, महिला र किशोरहरू बढी छन्। तर यही गाउँ केही घण्टामै राष्ट्रिय बहसको केन्द्र बन्यो। घटनापछि दुवै समुदायका पाका र जिम्मेवार मानिसहरू बिलखबन्दमा छन्। अहिले कसरी एक्कासी यस्तो भयो?
आक्रोशित भिडको आगो मुस्लिम बस्तीका घर र पसलसम्म सल्कियो। यो एक्कासी भएको भने होइन, घटनाको बिउ करिब महिना दिन अघि रोपिसकिएको थियो। त्यो पनि एउटा झण्डाबाट सुरु भएको विवादका कारण। स्थानीयहरूका अनुसार असार 14 गते मुस्लिम समुदायले वडा कार्यालयको अनुमति लिएर सार्वजनिक जग्गामा मोहरम बनाएको थियो। त्यसक्रममा विभिन्न धार्मिक झण्डासँगै नेपालको राष्ट्रिय झण्डा पनि गाडिएको थियो। पर्व सकिएपछि अधिकांश झण्डा हटाइए, तर अर्को धार्मिक कार्यक्रमका लागि भन्दै केही झण्डा त्यही राखिएको थियो। त्यतिन्जेल कुनै ठूलो विवाद भएको थिएन। तर श्रावण सुरु भएसँगै शिवभक्तहरूको बोलबम यात्रा सुरु भयो। शिव मन्दिर आसपास धार्मिक गतिविधि बढेको थियो। त्यही बेला केही स्थानीय हिन्दू समुदायका व्यक्तिहरूले सार्वजनिक स्थानमा रहेका ती झण्डा हटाइदिन वडा कार्यालयलाई आग्रह गरे। मुस्लिम समुदायका केही अगुवाले पनि झण्डाले समस्या भएको हो भने हटाइदिन तयार रहेको बताएका थिए, तर स्थानीय सरकार मौन रह्यो। यही मौनता पछि ठूलो समस्यामा बदलियो। समयमै दुई पक्षबीच संवाद गराउने, सार्वजनिक स्थानको व्यवस्थापन गर्ने र सम्भावित विवाद रोक्ने जिम्मेवारी स्थानीय सरकारको थियो। तर त्यहाँ कसैले पनि चासो दिएन। विवाद बिस्तारै बढ्दै गयो। कुनै समाधान खोजिएन। दुवै पक्षले आफूलाई बेवास्ता गरिएको महसुस गर्न थाले र अन्तिममा साउन 10 गते त्यो विवाद झण्डाबाट लाउडस्पिकरसम्म पुग्यो। त्यो रात शिव मन्दिर परिसरमा बोलबम यात्रामा जाने युवाहरू जम्मा भएका थिए। धार्मिक गीतहरू बजिरहेका थिए, जय श्रीराम र बोलबमका नारा खन्किरहेका थिए। लाउडस्पिकरको दिशा मुस्लिम बस्तीपट्टि फर्किएको थियो। हिन्दू समुदायका मानिसहरू यसलाई सामान्य धार्मिक कार्यक्रम मान्छन्। मुस्लिम समुदायका धेरै व्यक्तिहरू भने गीतको आवाज जाना जानी आफ्नो बस्ती लक्षित गरेर बढाइएको दावी गर्छन्। कसले पहिले आक्रमण गर्यो, कसले कसलाई उक्सायो, कसले प्रहरीलाई खबर गर्यो, यी प्रश्नमा अहिले पनि एउटै उत्तर छैन। तर एउटा कुरामा धेरैजसो विवरण मिलेको छ। प्रारम्भिक विवादपछि प्रहरी घटनास्थल पुगेको थियो। त्यसपछि स्थिति नियन्त्रणमा आउन सक्थ्यो, तर त्यसो हुन सकेन। प्रहरीले भिड छुट्याउने प्रयास गरिरहेको बेला आक्रोश बढ्दै गयो। एक समूह पछि हट्न मानेन, धकेला धकेल भयो। त्यसपछि प्रहरीसँगै झडप सुरु भएको थियो। स्थिति नियन्त्रण बाहिर जाँदा गोली चल्यो। त्यही गोलीले ओम प्रकाश ढले। केही समयपछि जयप्रकाश मेहता पनि घाइते भए। उपचारकै क्रममा केही दिनपछि उनको पनि मृत्यु भयो। तर त्यति बेलासम्म घटना केवल कप्तानगञ्जमा सीमित रहिसकेको थिएन। ओमप्रकाश मेहता घाइते भएको भिडियो, प्रहरीसँगको झडपका दृश्य, आगजनीका तस्बिर र विभिन्न दाबी प्रतिवादी सामाजिक सञ्जाल मार्फत केही मिनटमै मधेसका विभिन्न जिल्लामा पुगिसकेको थियो। कुनै भिडियो पुरा सन्दर्भसहित थिएनन्। कुनै पुराना दृश्यलाई नयाँ भन्दै सेयर गरिएको थियो त कुनै प्रत्यक्ष प्रसारणमा घटनाको एक पक्ष मात्रै देखाइएको थियो। यही कारणले सुनसरीको तनाव केही घण्टामै सप्तरी, सिराहा, धनुषा र सर्लाहीसम्म पुग्यो। सिराहाको गोलबजारमा भएको प्रदर्शनका क्रममा गणेश यादवको मृत्यु भएपछि तनावले झन चर्को मोड लियो। यो घटनालाई उदाहरण लिएर प्याटर्न हेर्दा नेपालमा कुनै पनि धार्मिक वा साम्प्रदायिक विवाद अब एउटा जिल्लाको समस्या मात्र नरहने जस्तो देखिन्छ, किनकि यो समस्या पनि सुनसरीबाट सुरु भएर एउटा क्षेत्रीय विवादसम्म पुगेको थियो। यही कारणले धेरै विश्लेषकहरूले देवानगञ्जको घटनालाई एउटा छुट्टै घटना नभएर पछिल्ला केही वर्षदेखि तराई मधेसमा देखिँदै आएको प्रवृत्तिको निरन्तरता मानेका छन्। अभिलेखहरू हेर्दा पनि त्यही देखिन्छ। पछिल्ला वर्षहरूमा तराईका सीमावर्ती जिल्लामा धार्मिक जुलुस, मूर्ति विसर्जन, कलश यात्रा, रामनवमी, हनुमान जयन्ती, मोहरम, छठ तथा अन्य धार्मिक कार्यक्रमका क्रममा पटक पटक तनाव उत्पन्न भएका छन्। कतिपय स्थानमा कर्फ्यू लगाउनु परेको छ, कतै निषेधाज्ञा जारी गर्नु परेको छ। यो पटक त घटनाले निकै ठूलो रूप लिएको थियो। अर्थात् समस्या कुनै एउटा समुदाय वा एउटा जिल्लाको होइन, समग्र समाजभित्र बिस्तारै बढिरहेको अविश्वासको पनि समस्या हो। देवानगञ्जको घटनाले स्थानीय सरकारको भूमिकामाथि पनि गम्भीर प्रश्न उठाएको छ, किनकि विवादको सुरुवात झण्डाबाट भएको थियो। स्थानीय स्तरमै धेरै व्यक्तिले झण्डा हटाएर विवाद समाधान गर्न सकिने सुझाव पनि दिएका थिए। झण्डाको विषयमा दुई पक्षलाई राखेर समस्या समाधान गर्नेतर्फ स्थानीय सरकार लाग्न सक्थ्यो, तर त्यो विवादलाई समयमै समाधान गर्ने पहल भएन। प्रशासनले सम्भावित जोखिमलाई सामान्य रूपमा लियो। अन्तिममा सामान्य संवादबाट सकिने घटना सडकसम्म पुग्यो र दुर्घटना निम्ति आयो।
अर्को महत्त्वपूर्ण पक्ष सामाजिक सञ्जाल पनि मानिएको छ। ओमप्रकाश मेहता आफै यसको एउटा उदाहरण बने। उनी सुतिसकेका थिए, घरमा आराम गरिरहेका थिए, तर सामाजिक सञ्जालमा देखिएको भिडियो र साथीहरूको गतिविधिले उनलाई घर बाहिर तानिकन छाड्यो, उत्तेजित बनायो। दुर्भाग्यवश उनी घर फर्किएनन्। यसले सामाजिक सञ्जाल कति शक्तिशाली र कति जोखिमपूर्ण माध्यम बन्न सक्छ भन्ने देखाउँछ। कुनै पनि अपुष्ट सूचना, सम्पादन गरिएको भिडियो वा भावनात्मक सन्देशले केही मिनटमै सयौं मानिसलाई सडकमा उतार्न सक्छ। तर सामाजिक सञ्जाल मात्रै दोष दिएर उम्कन चाहिँ मिल्दैन। पछिल्ला वर्षहरूमा सीमापारीबाट आउने धार्मिक तथा राजनीतिक प्रभावबारे पनि नेपालमा निरन्तर बहस भइरहेको छ। विशेष गरी भारतका केही उग्र धार्मिक समूह, त्यहाँको टेलिभिजन बहस, सामाजिक सञ्जालका अभियान र धार्मिक प्रतीकहरूको प्रयोगले नेपालको सीमावर्ती क्षेत्रमा पनि प्रभाव पारेको धेरै अध्येताहरूको निष्कर्ष छ। धेरै नागरिक अभियन्ताहरूको चिन्ता पनि यही हो। एकातिर हिन्दू समुदायभित्र आफूहरू असुरक्षित हुँदै गएको भाष्य निर्माण गर्ने प्रयास भइरहेको छ भन्ने उनीहरूको बुझाइ छ। अर्कोतर्फ मुस्लिम समुदायमा आफूहरू निरन्तर शङ्काको दृष्टिले हेरिएका छौँ भन्ने भावना पनि बढ्दै गएको छ। त्रास दुवैतिर छ। यस्ता दुई विपरीत मनोविज्ञान एउटै समाजमा समानान्तर रूपमा बढ्यो भने सामान्य विवाद पनि चाँडै साम्प्रदायिक तनावमा बदलिन सक्छ। यद्यपि पछिल्ला केही दिनमा परिस्थिति बिस्तारै सामान्य बन्दै गएको छ। यो खुसीको कुरा हो। राजनैतिक दलहरू एकै ठाउँमा उभिएर सामाजिक सद्भावको अपिल जारी गरे। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संवाद बढाए। ढिलै भए पनि प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सद्भाव कायम राख्न भिडियो सन्देश जारी गरे। गृहमन्त्री घटनास्थल पुगेर स्थानीयसँग छलफल गरे। पीडित परिवारसँग सहमति गर्ने प्रयास भयो। विभिन्न राजनैतिक दलहरूले संयम अपनाउन अपिल गरे। स्थानीय तहमा दुवै समुदायका अगुवा, नागरिक समाज र सुरक्षा निकायबीच निरन्तर संवाद सुरु भयो। त्यसपछि मधेसका अधिकांश स्थानको अवस्था सुधारिँदै गएको छ। तर अहिले बाहिर देखिएको शान्तिले भित्रको समस्या पूर्ण रूपमा समाधान भइसकेको छ भन्ने निष्कर्ष निकाल्न भने हतार हुनेछ। किनकि एउटा गोलीले ज्यान गुमाएका ओमप्रकाश अब फर्किने छैनन्। उपचारका क्रममा मृत्यु भएका जयप्रकाश पनि फर्किने छैनन्। आफ्नै घर आगोले जलेको देखेका ताहिर मियाको घर पनि केही दिनमै पुरानै अवस्थामा फर्किने छैन। एउटा समुदायले गुमाएको विश्वास र अर्को समुदायले महसुस गरेको असुरक्षाको भावना प्रशासन, कर्फ्यू र निषेधाज्ञा हटाउँदैमा सकिँदैन। त्यसैले अहिलेको सबैभन्दा ठूलो आवश्यकता सुरक्षा मात्रै होइन, विश्वास पुनः कायम गर्नु पनि हो। स्थानीय तहले विवाद बढ्नु अघि नै संवाद गर्ने संयन्त्र बनाउनु पर्छ। धार्मिक कार्यक्रमको व्यवस्थापन स्पष्ट मापदण्ड अनुसार हुनुपर्छ। सामाजिक सञ्जालमा फैलिने अफवाह रोक्न प्रशासन र सञ्चार माध्यम दुवै सक्रिय हुनुपर्छ। राजनीतिक दलहरूले पनि यस्ता घटनालाई तत्कालीन लाभहानिको चस्माबाट होइन, दीर्घकालीन सामाजिक स्थिरताको दृष्टिले हेर्नुपर्छ। किनकि देवानगञ्जको घटना एउटा ठूलो चेतावनी हो समाजका लागि। अहिले अवस्था सामान्य देखिए पनि यदि धार्मिक अविश्वास, सीमापारीको उग्र प्रभाव, सामाजिक सञ्जालको दुरुपयोग र स्थानीय स्तरको संवादहीनतालाई समयमै सम्बोधन गर्न सकिएन भने यस्ता घटना फेरि दोहोरिन सक्छ। बाहिरबाट हेर्दा आगो निभेको जस्तो देखिए पनि भित्रभित्रै भुसको आगो बाँकी रहन पनि सक्छ। त्यसैले तपाईँ हामी सबै संयम र सजग हुन आवश्यक छ।